फागुन महिना सुरु भएदेखि वर्षायाम सुरु नहुँदासम्म काभ्रेका सामुदायिक वनमा लाग्ने डढेलोको धुवाँ पतपति धुवाउने गर्छ। ललितपुरको गोदावरी फुलचोकीदेखि काभ्रेको दक्षिण भेग डुङ खर्क, भूमिडाँडा, च्याङसिङ खर्क, चाम्रा बेसी, गणेश स्थान, नारायण स्थानसम्म फैलिएको महाभारत जंगलमा फागुन महिना सुरु भएसँगै डढेलो लाग्ने मात्र होइन, यस भेगका हरेक बस्तीमा जोखिम बन्ने गर्दछ। स्थानीयलाई यो सिजन सुरु भएसँगै रातको निन्द्रा न दिनको भोक हुने गरेको छ।
अब हाम्रो यो वन जङ्गल चाहिँ हरेक वर्ष चाहिँ यहाँ आगो लाग्ने गरेको छ। अब यो कसले लाउँछ अहिलेसम्म पत्ता लगाउन सकेको छैन। यसले गर्दा हाम्रो यो खानेपानीको मुहानहरू सुकिरहेको छ, एकदमै समस्या छ खानेपानीको। लगायत हाम्रो वस्तुभाउले खानुपर्ने जुन स्याउलाहरू छ त्यो स्याउला पनि सबै डढेर नष्ट हुन्छ। त्यसले हामीलाई धेरै समस्या पारिरहेको छ। बस्तीहरूलाई धेरै जोखिम छ। अहिले अब हिजो अस्तिसम्म पनि धेरै जोखिम थियो। माथिको बस्तीका मान्छेहरू चाहिँ धेरै अब रात पनि सुतेनन् भन्ने खबर आएको छ।
झण्डै 900 हेक्टर क्षेत्रफलमा फैलिएको महाभारतको जंगलबाट सुरु भएको डढेलोले 10 वर्ष पहिले काभ्रेका च्याम्रा बेसीका दर्जन भन्दा बढी परिवार विस्थापित बनेका थिए। भौगोलिक विकटता र डढेलो नियन्त्रण गर्ने उचित सामग्री नहुँदा जोखिम मोल्नु परेको सर्वसाधारणको गुनासो छ। डढेलो नियन्त्रणका लागि कोदालो, साबेल र स्याउला बाहेक कुनै विकल्प छैन। दमकल, वाटर फायरिङ, फायर कन्ट्रोलर जस्ता उपकरण नहुँदा डढेलो र अन्य स्थानमा लागेको आगो नियन्त्रणमा समस्या हुने गरेको प्रहरीको भनाइ छ।
हामीसँग चाहिँ अब हामीले स्थानीय स्रोत साधन प्रयोग गर्ने हामीसँग भएका साबेल, बेल्चाहरू लगायत स्थानीय स्याउलाहरूले नै हामीले यो नियन्त्रणको प्रयास गऱ्यौँ। हामीसँग यहाँ अब दमकलहरू आउन सक्ने अवस्था थिएन, यो भौगोलिक विकटताले गर्दा त्यहाँ सम्भव भएन र हामीसँग भएका स्थानीय त्यो स्याउलाहरू लगायत त्यहाँ हामीले कतिपय अवस्थामा चाहिँ फायर लाइनहरू हामीले खन्नुपर्ने अवस्था थियो, त्यो अवस्थामा बेल्चा साबेलहरू प्रयोग गर्नुपर्ने थियो।
जंगल संरक्षणका लागि काभ्रेमा विभिन्न सामुदायिक वनमा मन्त्रालय र अन्य गैर सरकारी संस्थाले लगानी गरे पनि जंगलमा हरेक वर्ष लाग्ने डढेलोले समस्या झन जटिल बन्दै गएको छ। जिल्ला वन कार्यालय काभ्रेले जंगलमा लाग्ने डढेलो नियन्त्रणका लागि विभिन्न खाले जनचेतनामूलक कार्यक्रम चलाइरहेको जनाए पनि वनहरू सखाप बन्दै गएका छन्।
जिल्ला वन कार्यालय काभ्रेमा यस वर्ष वन डढेलो नियन्त्रणको लागि वन डढेलो नियन्त्रण व्यवस्थापन योजना बनाई कार्यक्रम अगाडि बढाउने भनेर हामीसँग सरकारले केही बजेट छुट्याइदिएको छ। त्यसको लागि चाहिँ हामीले विभिन्न एफएमहरूबाट चाहिँ जङ्गलमा चाहिँ आगलागी गराउनु भएन भन्ने किसिमबाट सन्देशमूलक सूचनाहरू चाहिँ प्रसारण गर्ने गरेका छौँ। एउटा त्यो कार्यक्रम छ। आगो लगाउनेलाई चाहिँ सामाजिक बहिष्कार गर्न हामीले सकियो भने पनि आगलागी चाहिँ नियन्त्रण हुन सक्ने अर्को एउटा त्यो पनि एउटा चाहिँ कायम हुन सक्छ। आगलागी गराउने व्यक्ति, जङ्गलमा ढोडेलो लगाउने व्यक्तिलाई हामीले कानुनको दायरामा ल्याएर कारबाही गर्न सक्यौँ भने पनि, प्रभावकारी कारबाही गर्न सक्यौँ भने पनि आगलागी नियन्त्रण हुन सक्ने देखिन्छ।
डढेलोले मानव बस्ती मात्र होइन, जंगली जनावर, खानेपानीका स्रोत र बहुमूल्य जडीबुटीहरू समेत नासिँदै गएका छन्। त्यसैले भौतिक क्षति हुन नदिन र प्राकृतिक सम्पदा जोगाउन पनि स्थानीय स्वयं पनि चेतनशील बन्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको।